नमस्कार, आज पनि यहाँहरूमाझ नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र यहाँहरूलाई कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म काममा जाँदैछु। आज क्लास चाहिँ बिदा थियो र गएको बिदा भएको हुनाले आज काम चाहिँ छ हाम्रो र काम पनि आज ढिलो भयो, त्यो भएको हुनाले एक्लै यात्रामा छु म अहिले। साथीहरू चाहिँ आधा बाटोमा हुनुहुन्छ र आधी बाटोमा साथीहरूलाई भेटेर साथीहरूसँग हाँस्दै बोल्दै जाउँला भनेर म चाहिँ छिटो हिँडिरहेको छु साथीहरूलाई भेट्नको लागि। अहिले चाहिँ म अब 5 मिनटको यात्रा, फेरि मेरो एक्लैको यात्रा छ। 5 मिनट पछि साथीहरूलाई भेट्छु र साथीहरूसँग एक्लै हिँड्दा त धेरै हिँडेको महसुस हुने र साथीहरूसँग गफ गर्दै हिँड्दा फेरि जति लामो बाटो जति लामो दूरी भए पनि हिँडेको महसुस हुँदैन भनौँ न, रमाइलो हुन्छ। साथीहरूले एउटा बोल्छन् अर्को बोल्छन्। साथीहरूसँग भेटेको पनि अहिले म हजुरहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला है त। म स्टेसन आइपुगेँ, अब यहाँनिर टेकी भाडा भर्नुपर्नेछ र त्यसपछि ट्रेन चढेर काम कम्पनीसम्म जानुपर्नेछ। ल है त। कम्पनीमा चाहिँ 1 घन्टाभन्दा काम दिएन, 1 घन्टा काम गरेर फनक्कै फर्केर आइयो भने त साथीहरू
के एक घन्टा भन्छ यार, आधी घन्टा।
आधी घन्टा काम 2 घन्टा हालिदिन्छ भन्दै त्यो दाइहरूले हो।
खै त्यो त त्यही जाउँ।
हावा गफ हाने हो कि यस्तो पाराले हो भने त हाम्रो जापान बसाइ झुर हुने रहेछ, मजा हुने रहेछ।
मजा हुन्छ मजा।
यसरी 1.5 घन्टा 1.5 घन्टाभन्दा कामै दिएन भने त गाह्रो हुने रहेछ त। गाह्रो छ हौ, गाह्रो छ, जापान गाह्रो छ। पार्कमा यसो गरेर डुल्यो हिँड्यो, काम छैन, काम धेरै दिँदैन, गाह्रो छ हौ, गाह्रो छ। यो पार्क हेरेरै जाने भयो। दुईजना साथीहरू अगाडि छन्, टेकी भाडाको पैसा पनि उठेन। ओइ रातो बलिरहेको छ, किन कुदेको ओइ?
परिस्थितिले गर्दा परदेशिएका यी हाम्रा साथीहरू युवाहरूको बालेन सरकारप्रति अपिल छ, एउटा आलोचना पनि छ र प्रश्न पनि छ।
त्यो ओइ पर्छ है यार, फाइन तिराइ परिन्छ है, रातो न बलिरहेको बेलामा नहिँड। रातो बलिरहेको छ हिँड्दैछ।
युवाहरूको लागि केही गर्नुहोस् भन्ने एउटा सन्देश पनि छ।
यो भुसुना पनि के विधि यार,
उहाँहरूले पठाउनु भए हेर्नुहोला। यो
हेप्छ त हौ यो भुसुनाले पनि।
होइन, यो बालेनको सरकार पनि ढल्छ यस्तै भयो भने।
सब हो कि नै?
हो
सब क्या राजा आउने होइन, सबै नाका बन्द दिने, बाहिर सामान के पनि नल्याउने, हाम्रै देशमा हामीले आफै बनाउने, के अरे उत्पादन गर्ने, आफै खाने आफै बस्ने, नेपालमै बस्ने भए त्यही ठिक थियो क्या।
केही होइन, अब यो बालेनको सरकार ढल्न खोजेको
काम छैन, त्यही राम्रो थियो मलाई त्यो।
होइन रवि?
यस्तो हो क्या, नयाँ जोगीले बढी खरानी थप्छ भन्छन् नि, त्यही भएको
केही होइन, यो अब नेपाल सरकार ड्याममै ढल्छ कि बालेनको सरकार ढल्छ।
मान्छे अरू गणतन्त्रको नायकहरू गयो भने त ढल्छ त।
हावा लाउँछन् हेर्न। अब यो फोकटिया केही नगरेको मान्छेलाई 10,000को चिट कटाएर हुन्छ
हो त यार। थेत् हावामा
होइन रबिन?
गाह्रो छ गाह्रो।
कहिले पनि मान्दैन क्या नेपाल हाम्रोमा।
एक ठाउँ मात्र बस न केटा, कस्तो।
यो 10,000 12,000को चिटको पैसा तिर्नको लागि
त्यो पनि गाह्रो छ।
गाह्रो छ। अहिले कम्पिटिसन छ जताततै, हो कि होइन? अनि
यसो सोचे चाहिँ हामी यहाँमा 10 वर्ष दुःख गरेर गयौँ भने पनि हाम्रो नेपाल जस्तो त्यस्तै हुन्छ क्या जस्तो लाग्छ है मलाई।
गाह्रो छ हौ, गाह्रो छ, नेपालमा बाँच्न गाह्रो छ।
कामबाट आउँदा आउँदै रुम छेउमा आइपुग्दाको दृश्य हो यो। यो अगाडिको ड्राइभिङ सेन्टर र बेलुकाको भ्यू यस्तो राम्रो देखिन्छ। रुम अब चाहिँ लगभग लगभग आइपुगेँ भनौँ। र साथीहरू यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियोको साथ भेट्नेछु। हस्त धन्यवाद।